भ्रष्टाचार नियन्त्रण र पारदर्शिता जुन जेनजीको एउटा आधारभूत माग थियो, हैन, संवैधानिक आयोगहरू खारेज गर्नुपर्छ भनिएको छ। किन संवैधानिक आयोग चाहियो? व्यावसायिक र प्रोफेसनल आयोग चाहियो। अख्तियार दुरुपयोगको प्रमुख जुन तवरबाट नियुक्त हुन्छ, संवैधानिक परिषदमा जसरी चाहिँ कमिटी गठन हुन्छ अथवा अन्य महत्त्वपूर्ण निकायहरूमा जसरी नियुक्तिहरू गरिन्छ त्यो मान्य छैन। वर्षौंसम्म मुद्दा खेपेर जीवन नै गइसक्दा पनि केही बाँकी नरहने अवस्थामा चाहिँ नेपालीहरूको चाहिँ स्थिति पुगेको छ। राजनीतिक मुद्दाहरू रातारात आजको भोलि पर्सिको निपर्सी पेशी चढेर चाहिँ फर्स्योट हुँदै जान्छन्। त्यसकारण न्याय प्रणालीको आमूल सुधारका लागि राजनीतिको छायाबाट मुक्त गर्नुपर्छ। समग्र मुलुकलाई नै गैर राजनीतिकरण गर्नु पर्यो, गैर दलीयकरण गर्नु पर्यो। धेरै दलीयकरण भयो, हैन। यो गणतन्त्र हो कि यो प्रजातन्त्र हो कि यो दलतन्त्र हो? र अर्को विषय आर्थिक समानता, अहिलेको ब्याङ्किङ प्रणाली, हामीले लिइरहेका ब्याङ्कहरूले लिने गरेका ब्याजको मूल्य झन्डै झन्डै 17, 18, 20, 22% चाहिँ हामी इन्ट्रेस्ट तिरिरहेछौँ। के सामन्तवादलाई निर्मूल गर्ने नाममा सामन्तवादलाई संस्थागत त गरिरहेको छैन? नेपाली परम्परा अनुसार त सयकडा 10 भन्दा बढी त लिन पाइने थिएन। के त्यो लाइनमा, त्यो सिलिङमा नेपालको अर्थतन्त्र आउन सक्छ? के नेपालको राष्ट्र ब्याङ्क, नेपालका ब्याङ्करहरू त्यसमा चाहिँ सहमतिमा आउन सक्छन्?